हेलो नमस्ते, सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। चाडपर्व आइसकेको छ हैन, अनि रेस्टलेस भइरहेको छ, तर पनि अब अहिले चाहिँ हाम्रो चाहिँ लमजुङको दाइ भाइहरूले अझै विशेष गरी आमाले चाहिँ हामीलाई चाहिँ दसैँमा खाना खानको लागि चाहिँ अब आजभोलि सजिलो छ, समाजमा एकमुष्ट सामूहिक रूपमा दिने चलन गरेको छ। त्यही भएर चाहिँ आज हामीलाई चाहिँ पाखरीकोट समाजघर उहाँ चाहिँ हामीलाई निम्तो गरेको छ अनि अब हामी चाहिँ त्यता जाँदैछौँ। लाइफ यस्तै छ। अब यो सायद तेस्रो पार्टी होला, मैले एउटा भिडियो हालिसकेको छु, अर्को पार्टीको भिडियो आउनै बाँकी छ, यो अर्को भयो। अब मेरो अझै दुईवटा बाँकी छ, भिडियोहरू हाल्न भ्याएको छैन, एकदम बिजी भएको हुनाले चाहिँ मैले भिडियो हाल्न पाइरहेको छैन र अब छिट्टै नै कोसिस गर्छु, एक दुई दिनभित्रमा म भिडियो हाल्नेछु। र अब बहिनी आउँदैछ, बहिनी आएपछि हामी पार्टी खान जाँदैछौँ। यहाँहरू सम्पूर्णको चाड कस्तो गइरहेको छ, आशा चाहिँ यहाँहरू पनि रमाइलो गर्दै हुनुहुन्छ, घर सरसफाइ गर्दै हुनुहुन्छ होला। चाडको बेलामा धेरै मान्छेहरू चाहिँ बिरामी हुने गर्दछ, त्यही भएर हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई विचार गरेर खानुपर्दछ, किनभने हस्पिटलमा नि अलिकति सही सुविधा दिन नसकिरहेको अवस्था हुनसक्छ। त्यसैले हामीले चाहिँ स्वास्थ्यको ख्याल गरेर नै खाना खानुपर्दछ। त्यसैले रमाइलो गर्नुहोस्, तर आफ्नो स्वास्थ्यको पनि सबैले ख्याल राख्नुहोला भन्ने अनुरोध गर्दछु। र साथै फेरि पुनः यहाँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
ल अँध्यारो आएछ अनुहार त, तर नि ल अब अञ्जली यहाँ आयो, अब गयो हामी पार्टी खाना, पार्टी टाइम। तिमीहरूको पनि त्यो रेलिङमा हुन्छ नि, अब पाकेछ एउटा।
यहाँ त तर यो त उहाँको त कस्तो सुके जस्तो भयो के, यो त त्यो कसिलो छ नि, यो त सुके जस्तो भयो माथिको त।
पाखरीकोट गुरुङ समाज, हामी समाज घर बाहिर आयौँ।
हुँदैन हौ।
अब लमजुङहरूको अरू मान्छे हामीले चिन्दैन, त्यही भएर यहाँ भाउजूहरूलाई कुरेको, भाउजूहरू आएन। अब यहाँ सामान लिएर उभिरहेछ, यहीँ हो पार्टी खाने आज हामी। म यहाँ फेरि मान्छेको अगाडि नखिच्न मन नलाएर। भाउजू अप्ठ्यारो लाएर के। नमस्ते। यो त आमा। ए नमस्ते काकी। यता काकी पनि। केही पनि ल्याएन आमा, तपाईँको लागि सन्चै हुनुहुन्छ? ल हाम्रो काइँली बुहारी, काइँली बुहारी। ए नमस्ते। नदेखेको त्यतातिर त सेलरोटी टचै नभएछ। मैले काट्दिएँ। होइन, आमाले नाति नातिनाको भाग छुटाउँदैछ आमा, हेर न यो। उहाँ आमा हुनुहुन्छ, रामदाईको आमा।
दसैँको शुभ अवसरमा आमाले, भाइहरू, बुहारीहरू, भाउजूहरूले चाहिँ हामीलाई सम्झेर बोलाउनु भयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ सम्पूर्ण परिवारलाई र विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। Thank you so much आमा, भाइहरू।
8 गते कुम्ले रोमिलेक समूह समाजले चेलीबेटीहरूलाई दसैँ चेलीबेटी भोज खुवाउने कार्यक्रम गरेका छौँ। यसमा हामी छोटो छोटो मात्रामा औपचारिक कार्यक्रम गर्नेछौँ।
त्यसपछि चाहिँ अनौपचारिक भनौँ अथवा नाचगान सुरु हुनेछ।
हामीले परम्परा छोड्ने होइन भनेर नै हामीले यो आज चेलीबेटी को भोज कार्यक्रम राखेको हो। किनभनेदेखि यो कोही नयाँ कुरो होइन, यो पुरानै कुरो हो। हामीले पहिले पहिले पनि भन्थ्यौँ हाम्रो चेलीबेटी भाग दिनुपर्छ भनेर चाहिँ हामीले हाम्रो पहिले पहिले बाबुबाजे पालो पनि गर्दै आएको कुरो हो। र त्यस कारणले हामीले यो संस्कार संस्कृतिले हामीले छोड्नुहुन्न, बिर्सनुहुन्न, यसले हामीले संरक्षण गर्नुपर्छ भनेर आज हामीले यो आज मात्रै होइन, हामीले हरेक वर्ष चाहिँ हाम्रो चेलीबेटीहरूलाई एक ठाउँमा राखेर हामीले मिठो नमिठो जे जस्तै भए तापनि हामीले यो कार्यक्रम गर्दै आएको छौँ। र यसमा जहाँसम्म मलाई लाग्छ हाम्रो चेलीबेटीहरू पनि सम्मान गर्छ होला भन्ने मलाई पुरा विश्वास छ।
आज कुम्लुङ रुम्ले देवी तमु समाजले आयोजना गरेको यो चेलीबेटी भोज 2082 को यो दसैँ तथा दीपावलीको उपलक्ष्यमा हामीले हाम्रो चेलीबेटीहरूको खाना अथवा हामीले भोज दिने कार्यक्रम योभन्दा पनि हामीले योभन्दा पहिला पनि गर्दै आइरहेको थियो र यसलाई निरन्तरता राख्दै आज हामी यो चेलीबेटी भोजको कार्यक्रममा उपस्थित सम्पूर्ण सम्पूर्णलाई मैले यहाँसँग फेरि पनि नमस्कार भन्न चाहेँ।
साँच्ची नै यो रमाइलो माहौलमा मान्छेहरू दुई तिनवटा कुरामा रिसाउँछ अरे क्या, झर्को मान्छ अरे। एउटा कुरा निन्द्रा लाग्ने बेलामा, एउटा बेला रमाइलो गर्ने बेलामा चाहिँ यो भाषण गऱ्यो भने मान्छेहरू रिसाउँछ अरे क्या। यद्यपि अब मलाई बोलाइहाल्यो, त्यही पनि दुई चार कुरा त बोल्नै पर्यो। यस हाम्रो दसैँको यो अवसरमा विशेष गरी हाम्रो चेलीबेटी र ज्वाइँ भान्जा भान्जीहरूलाई यो भोज कार्यक्रमका अध्यक्ष, यसै समाजका अध्यक्ष मिना कुमारी गुरुङज्यू, त्यसै गरी हाम्रो समाजको अध्यक्ष एवं हिमाली समाजका कोषाध्यक्ष नरेश कुमार गुरुङज्यू, त्यसै गरी हाम्रो समाजको कोषाध्यक्ष अरण्य भाउजू खोमाया गुरुङज्यू, गाउँको वरिपरि सबै सफा गर्ने, दसैँभन्दा अगाडि विशेष गरी एकदमै सफा गर्ने, जस्तै उता सिङदिङ जाने पछाउ जाने बाटो सफा गर्ने, माथि यता तामाङदेखि उता भनपोखरा जाने बाटो सफा गर्ने, उता चरगाउँ भोजे जाने बाटो सफा गर्ने, उता बेसी जाने बाटो सफा गर्ने। यी यावत कुराहरू किन बाटो सफा गर्ने होला भन्दाखेरिमा चेलीबेटीको लागि हो कि जस्तो मलाई भान भयो कि अघि सुधार साहबले भन्दाखेरि। बाटो सबै सफा गरिसकेपछि जब हामी त्यो बेलामा युवा थियो, भर्खर बाल्यकाल थियो, घाँस काटेर चाहिँ बा आमाले त्यो जमानामा कृषि युग थियो, घाँस काट्ने चाहिँ ड्युटी दिन्थ्यो। घाँस काटेर चौतारामा आएर बस्दाखेरि त्यही 2-3 बजेतिर थुम्सीमा चाहिँ केही सामानहरू चाहिँ केही खाद्यान्नहरू केही कोसिलीहरू बोकेर चौतारामा टुप्लुक्क केही नयाँ पाहुनाहरू आइपुग्थे कि होइन, कसको कहाँनिर पुग्ने हो बा भनेपछि फल्ना गाउँको चाहिँ दसैँको भाका पुऱ्याउन आएको भनेर यसरी चाहिँ चेलीबेटीहरूको भाका चाहिँ पुऱ्याउन आएको। यो चाहिँ मलाई चाहिँ एकदमै मन छोयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र हिजोको कुराहरू चाहिँ उत्थान गरिदिनु भयो हो, त्यसैलाई मध्यनजर राखेर हो हामी समयअनुसार चाहिँ माइग्रेसन भए, हामी बसाइसराई भए, यद्यपि बसाइसराई भए पनि हाम्रो चेलीबेटी है हामीले सम्मान गर्नुपर्छ, हामीले समयमा मान्नुपर्छ। रिचमिलो तोलब नि मयो मयो रिचमिलो सेका खाइदिए फोला, रिचमीहरूको त धेरै सेक हुन्छ। बाटो बाटोमा हामी छोरा मान्छे धेरै ठाउँमा हिँड्नुपर्ने हुँदो रहेछ, कुनै ठाउँमा कहिले नसोचेको ठाउँमा पनि पुग्दो रहेछ। त्यहाँनिर हाम्रो रिचमी भएपछि त हाम्रो छोरा मान्छेको इज्जतै अर्को हुँदो रहेछ, छुट्टै सम्मान गरिदिने। हाम्रो छोरी चेलीबेटी गर्दैन हाम्रो उचाइ पनि धेरै हाइट हुँदो रहेछ क्या। जसले गर्दाखेरि आज यहाँहरू चाहिँ यहाँहरूको समय चाहिँ व्यस्त थियो होला, यहाँहरू चाहिँ कहाँ जान थियो होला, तथापि हाम्रो अनुरोधलाई चाहिँ सहज स्वीकारेर यहाँहरू चाहिँ छोरी ज्वाइँहरू आइदिनु भयो। यहाँहरूलाई धेरै धेरै चाहिँ स्वागत छ, धेरै धेरै धन्यवाद छ।
धन्यवाद यस कुम्लुङ रौले देवी तमु समाजका सचिवज्यूलाई। नमस्कार सबैजनालाई है। विजया दशमी तथा दीपावलीको आउँदै गरेको है शुभकामना हाम्रो सम्पूर्ण चेलीबेटी र हाम्रो यस कुम्लुङ रौले देवी तमु समाजको सबैजनालाई। म छोटो मात्रै कसैलाई पनि सम्बोधन गर्दिनँ, अनर्थ नलिदिनु होला तपाईँहरू। स्थापना भए कालदेखि मिठो नमिठो हाम्रो कुम्लुङ गाउँबाट पोखरा आएर बसोबास गर्दै हुनुभएका सम्पूर्ण चेलीबेटीहरूलाई हामीले समेटेर हरेक वर्ष दसैँको बेलामा चेलीबेटी भात खुलाइ कार्यक्रम गर्दै आएका छौँ।
लामो यो शुभकामनालाई जोड्न चाहन्न, तर पनि सम्पूर्ण आज यस कुम्लुङ रोम्ले देवी तमु समाजको चेलीबेटी भोजमा उपस्थित सम्पूर्णलाई मेरो एकमुष्ट नमस्कार र विजयदशमी र दीपावलीको अग्रिम मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बुहारीहरूसँग फोटो सेसन है, यो त फेरि भिडियो हो, यो त अलिकति फोटो सेसनको। अब खाना खाइराख्यो ढिलो हुन्छ क्या, हिँड्यो हामी त। खाजा टन्नै खाइयो अनि हिँड्यो घरतिर। फेरि बच्चाहरू जाँच दिएर आउँदैछ, त्यही भएर बस्न पाइएन। सबैले मन दुखाएको छ, अब के गर्ने त, मन दुखाइ नि जान पर्यो। ल अब हामी घरतिर लाग्यो।
घर आयो पार्टी खाएर, पार्टी खायो भन्ने मात्रै भयो बिचरा। आमाले मन दुखाइराख्नु भएको थियो, तर अब फेरि के गर्नु, हामी फेरि यहाँ बच्चाहरूको जाँच छ, त्यही भएर अनि आमा पनि सन्चो नहुने, अनि खाजा टन्न खायो अनि एकछिन नाचगान हेरेर हामी अहिले घर आइसक्यो। आजको पार्टी सक्यो। ओके बाई। अब म यो भ्लगलाई यहीँ एन्ड गर्दछु। बाई। फेरि पार्टी खाएर आएर अब जाँदैछु। बाई। टन्न भात खाऊ, म चाहिँ ब्याङ्कतिर पुगेर आउँछु है। ल बाई। अब फेरि निस्किने काम निस्क्यो फेरि। ल आज चाहिँ प्राकृतिक समाजमा चाहिँ मेरो भाइहरूले दिएको दसैँको पार्टी खाएर आयो। त्यहाँबाट आमानिर गएँ, आमानिर फलफुलहरू घर फलेको ड्रागन फ्रुटहरू यताउता दिएर आएँ। त्यहाँबाट फेरि दुईवटा ब्याङ्कमा गएँ, समाजको पैसा र नानीको पैसा डिपोजिट गरेँ। अनि आएर कपडा त धोएँ, समर ब्ल्याङ्केट दुईवटा ठुलो पर्दा धोएँ, तर वेदर छ यस्तो, अब के गर्नु, यो बिहान धुन भ्याएन। बिहान अब नानीलाई खाना पकाएर छोडेर पार्टीमा जाँदा ढिलो भयो। अहिले आउँदा भिजाइहालेको भनेर धोएँ। धुन त कहाँ सुकाउने अब मैले, यस्तो छ वेदर। आजको दिन यसरी नै बित्यो साथीहरू। चाड आएको यही हो मेरो चाड। चाड आयो भनेपछि सरसफाइ गर्नु पऱ्यो, तर वेदर छ यस्तो। ल आजको दिन यसरी नै बित्यो। मिल्क्यो, डर लाग्यो।